कार्यक्रम आशा, आत्मीयता र आत्मविश्वास।
एउटा श्लोक, यो सुभाषित रत्न भाण्डागार भन्ने एउटा पुस्तक छ। अहिले नेपाली भाषाको प्रसङ्गमा म केही लेख्न भनेर बस्दा मलाई यो श्लोकले चाहिँ भट पर्यो। र श्लोक मैले यहाँ टिपेको छु संस्कृतमा। मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानरा, नीतयो यत्र गच्छन्ति तत्र गच्छन्ति वैनरा। यहाँ बानरा र वैनरा भनेको छ है। वै भनेको निश्चय, जहाँ मनले जता जा भन्छ त्यतै जान्छ बानर, तर नीतिले जता जा भन्छ त्यतै जान्छ नर मनुष्य है। मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानरा, नीतयो यत्र गच्छन्ति तत्र गच्छन्ति वै नरा। नीतिले जता जा भन्छ त्यतै जाने काम मनुष्यको हो। अहिले हामी कहाँ कस्तो भएको छ भनेदेखि जसलाई जे मन लाग्यो नेपाली भाषामा त्यही भनिदिने चलन आएको छ, नीति नहेरिकन बोल्ने चलन आएको छ। र त्यो अवस्थामा यहाँहरूलाई मैले के निवेदन गर्छु, के अनुरोध गर्छु भने यहाँहरूले नबुझेको कुरा सुन्ने, बुझ्ने, बुझेपछि म आशा गर्छु कि त्यसलाई उपयोगमा ल्याउने, ठिक हो भन्ने लागे उपयोगमा ल्याउने, ठिक होइन भन्ने लागेदेखि त्यसलाई प्रतिवाद गर्ने, त्यो काम गर्न पाए हुन्थ्यो भन्ने मेरो इच्छा छ। अब हाम्रो यो नेपालको बारेमा, यो नेपाल कस्तो भन्नुहोला भने म यहाँ लेखेको छु, नेपाल हिमवत खण्डको केन्द्र भागमा अवस्थित छ। केन्द्र भाग मैले किन भनेको भने हिमवत खण्ड त यो पश्चिम समुद्रदेखि पूर्वी समुद्रसम्म लामो छ। यति लामो समुद्रको केन्द्र यहाँनिर हो भन्नको लागि के आधार भन्दा मैले भन्ने गरेको कि सबभन्दा अग्लो हिमाल यहाँ छ, सगरमाथा। सगरमाथादेखि ओह्रालो लाग्दै लाग्दै हिमाल समुद्रमा जान्छ पूर्वतिर, ओह्रालो लाग्दै लाग्दै समुद्रमा जान्छ पश्चिमतिर। सेन्टर चाहिँ सगरमाथा हो। त हिमवत खण्डमा नै भारतमा एकजना, अहिले भारत भन्दाखेरि मलाई कस्तो कस्तो अप्ठ्यारो लाग्छ कि मैले धेरैजसो लेखेका लेखहरूमा, निबन्धहरूमा मैले हिन्दुस्तान भन्ने शब्दको प्रयोग गरेको छु। त हिन्दुस्तानका एउटा ठुला विद्वान करपात्री स्वामीले के भन्नुभएको छ भनेदेखि आफ्नो अनुसन्धानमा कि मनुष्य जातिको उत्पत्ति हिमालयमा भएको हो भन्नुभएको छ उहाँले। त्यो बारेमा उहाँले मात्रै होइन, अरू धेरै मानिसले भनेका छन्। के कारणले कि पृथ्वीको धेरै सुविधाहरू प्राचीन कालमा जहाँ सबै किसिमका प्राकृतिक उत्पादन हुन्छन् त्यही ठाउँमा मनुष्य पनि उत्पन्न हुन्छ। जहाँ रुख हुन्छन्, जहाँ झार हुन्छ, घाँस हुन्छ, जहाँ खोला नाला हुन्छन्, जहाँ झरना हुन्छ, जहाँको पानी अन्जुलीले पिउन मिल्छ, फिल्टर गर्नु पर्दैन, पिउँदाखेरि आनन्दले पिउन मिल्छ। त सबै सुविधा भएका ठाउँमा नै प्राणीहरूको विकास हुन्छ, त्यस्तै सबै सुविधा भएका ठाउँमा नै मनुष्यको पनि विकास हुन्छ भन्ने कुरा उहाँहरूले तर्क दिनुभएको छ, तर्क जायज जस्तो छ। र देवी भागवतमा एउटा श्लोक छ, सप्तम स्कन्धमा छ यो श्लोक, त्यहाँ पनि यो सङ्केत छ, धरा धराधीश मौलौ प्रादुरासित परम मह। धरा भनेको पृथ्वी, धरा धरा भनेको हिमाल पहाड, धरा धराधीश भनेको पहाडहरूको राजा, पहाडहरूको राजा भनेको हिमालय। त्यसको पनि मौलौ भनेको मुख्य मौलो भएको ठाउँमा भनेको सगरमाथा। त्यहीँ नै ज्ञानको परम तत्त्व पहिले उत्पन्न भएको थियो। यो देवी भागवतको सप्तम स्कन्धमा छ। र यस श्लोकले हिमालयको शिरो मुकुट सरह सगरमाथामा ज्ञानको उदय भएको कुरा बताएको छ। अब एउटा चाहिँ म उहाँको सम्झन्छु, विवेकानन्दले भन्नुभएको छ, स्वामी विवेकानन्दले भन्नुभएको छ, अतीतको वीथी हुँदै शताब्दीौँदेखि एउटा स्वर हाम्रा कानमा गुन्जिरहेको छ आजसम्म। यो स्वर अन्तको होइन, यो स्वर हाम्रै हिमालयका ऋषि महर्षिको हो। यो विवेकानन्द साहित्यको दोस्रो भागमा यो उहाँको प्रवचनमा यो आएको छ। त यसरी यो नेपाल असाध्यै ज्ञानको पनि केन्द्र, मनुष्य सभ्यताको पनि केन्द्र, धेरै ऐतिहासिक महत्त्व भएको ठाउँ हो भन्ने कुरा संक्षेपमा मैले अहिले सम्झेँ। र यति महत्त्वपूर्ण ठाउँको राष्ट्रभाषाको रूपमा नेपाली भाषा छ। अब यो नेपाली भाषाको उत्पत्ति कुन भाषाबाट भएको हो त भने संस्कृत भाषाबाट उत्पन्न भएको हो। अब संस्कृत भाषाको महत्त्व के छ भन्दा संसारका सम्पूर्ण भाषा संस्कृत भाषाबाट उत्पन्न भएका हुन् भन्ने एउटा पक्ष छ। होइन, भाषाका धेरै परिवार छन्, 14-15 परिवार छन्। यो भारोपेली परिवार भन्ने नाम गरेको परिवार चाहिँ संस्कृत भाषासँग सम्बन्ध छ, बाँकी परिवारको चाहिँ सम्बन्ध छैन भन्ने भाषा वैज्ञानिकहरूको एउटा मान्यता छ। तर यो जुन पक्ष कि वैदिक अनुसन्धान गर्नेहरूले किन अहिले हामीले अहिलेका वैज्ञानिकले यो संस्कृतमा अङ्ग्रेजी होला, फ्रेन्च होला, जर्मन होला, ग्रिक होला, हिन्दी होला, नेपाली होला, यी भाषा त संस्कृतका होलान्, शब्दहरू मिल्दाजुल्दा छन्। तर चाइनिज भाषा, जापानी भाषा यिनीहरू त मिल्दैनन्। त्यसो भएको हुनाले यसको संस्कृतसँग सम्बन्ध छैन भन्ने मान्यता धेरै छ अहिले। त्यो धेरै मान्यता हुनुमा कारण के हो त भनेदेखि शब्दहरू, ती शब्द जो अहिले चाइनिज भाषामा छन्, ती शब्द जो जापानी भाषामा छन् अथवा अन्य भाषाहरूमा छन्, ती शब्द र अहिलेका संस्कृतमा चलेका शब्दको सम्बन्ध अलिक टाढाको छ। होला र संस्कृतबाट यस्ता शब्द त कसरी जन्मे होलान् र भन्ने अवस्था छ। त्यसो भएको हुनाले भाषा वैज्ञानिकहरूले अध्ययन गर्दा यी भाषा होइनन्, यी भाषा हुन् भनेर केही परिवार बनाएका छन्। परिवार मध्येमा भारोपेली परिवारमा संस्कृत पनि छ, भारोपेली परिवारमा नेपाली पनि छ। तर नेपाली भाषा संस्कृतसँग केही कुरामा अहिले पनि मिल्दोजुल्दो छ। उदाहरणको लागि संस्कृत भाषाले जुन छन्दहरूको प्रयोग गर्छ नि, के के छन्द, अनुष्टुप छन्द भन्छौँ, मालिनी छन्द भन्छौँ, बसन्त तिलका भन्छौँ, शार्दूल विक्रीडित भन्छौँ इत्यादि। यी छन्दहरू संस्कृतमा जुन प्रयोग भएका छन् ती हाम्रो नेपाली भाषामा पनि हाम्रा आदि कविदेखि सबैले प्रयोग गरेका छन्। र त्यो प्रयोग गरेको हुनाले हामी कविताको चाहिँ दृष्टिले, छन्दको दृष्टिले हिन्दी अथवा बङ्गाली अथवा केही भाषाहरूभन्दा, यहाँका विकसित देखिएका भाषाहरूभन्दा संस्कृतको नजिक छौँ। एउटा यसमा कारण के छ भने छन्दमा कविता लेख्दाखेरि अकारान्त शब्दलाई अकारान्तै लेख्न पर्ने हुन्छ है, अकारान्त लेख्न पर्ने। तर अकारान्त उच्चारण हुने भाषा संसारमा अहिलेका देखिएका भाषा भारोपेली परिवारका भाषाहरूमा त्यो अकारान्त बोल्ने चलन लगभग समाप्त भएको छ। नेपालीमा अलिकति बाँकी छ। त्यो नेपालीमा बाँकी रहेको संस्कृतको सम्बन्ध बाँकी देखिन्छ। केमा देखिन्छ? उदाहरणका लागि हामीले आज भन्छौँ, नजिकै छिमेकी हिन्दुस्तानमा हिन्दी भाषाले आज भन्छ, आज भन्न सक्दैन है। जस्तो हामी योग भन्थ्यौँ, अङ्ग्रेजहरूले योग भन्न नजानेर त्यो ग भन्ने उच्चारणलाई योगा बनाए होइन, त्यो उच्चारण गर्ने क्षमता नभएर हामी योग भन्न सक्छौँ। आज त हामी बोलिरहेका छौँ। गाउँमा गएर तपाईँले अशिक्षित मान्छेलाई भेट्नुभयो भने पनि उसले आज के काम गर्ने होला सहजै बोल्छ। आज भन्नु उसलाई पनि अप्ठ्यारो लाग्दैन, तर आज भन्ने भने अल्मलिन्छ है। बाहिर भन्छौँ हामी, अब हाम्रो छिमेकी भाषामा बाहिर भन्दैन, बाहर भन्छ र हलन्त हुन्छ है। कतातिर जानुहुन्छ, कतातिर जान्छौ भन्दैनौँ हामी है। किन आउनुभयो, किन आउनुभयो भन्दैनौँ, हलन्त बोल्दैनौँ हामी। यस्ता शब्द हामीसँग धेरै छन् है। क्रियापदमा यो क्रियापदको जुन तिमी शब्द जसलाई हामी तिमी प्रयोग गर्छौँ नि, तिनलाई त सबै क्रियामा चाहिने अकारान्त शब्द जतिलाई अकारान्तै बोल्छन्। जस्तो बाबु उठ, बस, पढ, लेख, हैन, सुत न, उठ न, हामी पुरा बोल्छौँ।
यो कुरा जुन आवाज आउँछ हामीमा, त्यो आवाज चाहिँ संस्कृतसँग मिल्दोजुल्दो आवाज अहिले पनि हामीले जोगाएका छौँ। यो नेचरल प्राकृतिक रूपमा हामीले जोगाएका छौँ। त्यसो भएको हुँदा संस्कृतसँग हाम्रो सम्बन्ध छ। अब संस्कृत कस्तो हो? अहिले वैज्ञानिकहरूले अनुसन्धान गर्दा जस्तो बोलिन्छ त्यस्तै टिप्न मिल्ने भाषाको रूपमा संस्कृतलाई रोजेको छ। ठुला ठुला वैज्ञानिकहरूले यतापट्टि संस्कृतमा ध्यान दिएका छन् र मैले कता कता पढ्छु सामाजिक सञ्जालमा अथवा पत्रिकाहरूमा कि अब त ठुला ठुला वैज्ञानिकहरू संस्कृत पढ्ने, संस्कृतका कक्षाहरू चलाएर युरोप अमेरिकामा आरम्भ गरेको अवस्था छ। ठुला ठुला चाहिँ शैक्षिक संस्थाले संस्कृत पढाउन थालेको यस्ता कुरा आइरहेका छन्। त त्यसो भएको हुनाले त्यो संस्कृतको जुन विशेषता हो, त्यो विशेषतालाई नेपालीले अलिकति भए पनि थामेको छ यस्तो भाषामा। त संस्कृतले ह्रस्वलाई ह्रस्व, दीर्घलाई दीर्घ, हैन? अनि प्लुत, प्लुत भनेर कसलाई भन्छ भनेदेखि दीर्घभन्दा पनि अलि लामो बोलिनेलाई सुरक्षित राखेको छ संस्कृतमा। अब नेपालीमा के चाहिँ भयो त भने 2034 सालको एउटा सम्झना गर्छु यहाँहरूको अगाडि। 2034 सालमा काठमाडौँमा एउटा नेपालभरिका विद्वानहरूलाई नेपाली भाषा पढाउनेहरूलाई एकै ठाउँ जम्मा गरेर त्यहाँ चाहिँ के भनियो त भने अब उपरान्त नेपाली भाषा कसरी पढाउने भन्ने कुरा तपाईँहरूलाई तालिम दिनका लागि हाम्रो यहाँ बोलाइएको हो भनियो। 100 जना जति त्यहाँ जम्मा थियौँ हामी। त 100 जना मध्येमा म पनि थिएँ। त त्यहाँ के भनियो भनेदेखि अबदेखि तपाईँहरूलाई यहाँ मुख्य बोलाइएको कारण अब यहाँबाट फर्केर गएपछि तपाईँहरूले यसरी पढाउनु होला। के भन्दा अहिलेको जुन हामीले विद्यार्थीलाई सहरमा मोटो स लेख्न सिकाउँछौँ त्यो अब होइन, अब पातलो छ। अब हामीले अहिले जस्तो कि दीर्घ हैन, शहीदमा दीर्घ लेख्न सिकाइरहेका छौँ त्यो होइन, अबदेखि त्यो ह्रस्व होइन, अबदेखि त्यो पातलो स इत्यादि धेरै कुराहरू त्यहाँ आए। एउटा कार्यपत्रै पढेर त्यहाँ सुनाइयो। सुनाएपछि अब यसलाई प्रजातान्त्रिक एउटा परम्परा अनुसार तपाईँहरूले अनुमोदन गर्नु उचित हुन्छ। अनुमोदनका लागि करतल ध्वनिद्वारा यो प्रस्तावलाई अनुमोदन गर्नुहोस् भन्ने प्रस्ताव आएपछि त्यहाँ ताली बज्यो है। तर म भने त्यो सुनेर त्यहाँ के सोचिरहेका थिएँ त्यतिखेर भने म त्यो श्रोताहरूको चाहिँ उसमा थिएँ, मञ्चबाट ती कुरा आएका थिए र म त्यहाँ सोचिरहेको थिएँ होइन हाम्रो त संस्कृत परम्परा हो, यहाँ के कुरा आइरहेको छ, हामी ह्रस्व पनि बोल्छौँ, दीर्घ पनि बोल्छौँ, प्लुत पनि बोल्छौँ, हामी त चाहिँ मोटो स पनि बोल्छौँ, अब बरु हामी पातलो स त्यति बोल्न सक्दैनौँ, यहाँ त हाम्रो सबैको उच्चारण पातलो स दन्ते स हो भनेर भन्नुहुन्छ। यति ठुला विद्वानहरू विश्वविद्यालयका, यो के कुरा हो, म अल्मलिएको हो कि उहाँहरूले के भन्नुभएको होला भनेर म आफ्नो कुर्सीमा बसेर चाहिँ टोलाइरहेको थिएँ। त्यो कुरा आइरहेको थियो र ताली बज्यो। ताली बजेपछि ताली मैले बजाएँ र म पछि उठेर भने कि हात उठाएँ, मैले भने कि यो ताली बजिसक्यो, मैले बोल्न हुने त होइन, तर मलाई चित्त बुझेन, हामी के गर्दैछौँ आज भन्ने म प्रश्न उठाएँ मैले त्यहाँ। हामी यो के गर्दैछौँ? हामी त ह्रस्व पनि बोल्छौँ, दीर्घ पनि बोल्छौँ, प्लुत पनि बोल्छौँ, हामी त संस्कृतको परम्पराका होइनौँ र संस्कृतको परम्परा र हामीले यस्तो चाहिँ सबै अबदेखि पातलो छ, सायद लेख्दाखेरि पनि पातलो छ, शिकार लेख्दाखेरि पनि पातलो छ, सहर लेख्दा पनि पातलो छ, यो त चाहिँ अलिक मिलेन, मलाई चाहिँ यसमा अलिक चित्त बुझेन भनेर मैले त्यहाँ भनेँ। मञ्चमा हुनुहुन्थ्यो बालकृष्ण पोखरेल, अहिले केही समय अगाडि उहाँको देहान्त भयो। उहाँ भाषाको प्रकाण्ड विद्वानै हो, मैले असाध्यै मानेको। एउटा संजोग के छ भनेदेखि बालकृष्ण पोखरेल र मैले सँगसँगै मदन पुरस्कार पाएको हो, उहाँले गद्यमा, मैले पद्यमा। र त्यसपछि अब उहाँ मभन्दा अलि ज्येष्ठ र त्यसो भएको हुनाले म उहाँलाई अत्यन्त आदर गर्ने र भाषा विषयमा उहाँले भनेका कुरा असाध्यै मन पर्ने, तर यसको नेतृत्व उहाँले गर्नुभएको थियो। र दोस्रो नेता हुनुहुन्थ्यो यो विषयको बल्लभमणि दाहाल, उहाँ पनि विद्वान मान्छे, उहाँ पनि भाषामै ठुलो अध्ययन गरेको, भाषा विषयमा लेखिरहेको मान्छे, तर उहाँहरू दुइटैको पृष्ठभूमि चाहिँ संस्कृत होइन, उहाँहरूको पृष्ठभूमि अङ्ग्रेजी भयो। अङ्ग्रेजी पृष्ठभूमिबाट विकसित भएका नेपाली भाषाका दुईटा ठुला विद्वान, अरू पनि त्यहाँ मञ्चमा 7-8 जना हुनुहुन्थ्यो। उहाँहरू सबैले त्यसलाई प्रेरणा गरिराख्नु भएको थियो, सबैको सपोर्ट थियो। त्यहाँ मञ्चमा बस्ने मानिसहरू सबै मेरा लागि आदरणीय हुनुहुन्थ्यो। र म भने बहुत टोलाइरहेको थिएँ कि यो अब के हुन लाग्यो नेपाली भाषामा। त मैले त्यो दिन एउटा कुरा बोलेँ कि यसरी यदि हामीले भाषामा यो विवाद जन्मायौँ भने यसले विवादको रूप लिन्छ र हामी लामो समयसम्म हामी केमा अल्मलिने सम्भावना हुन्छ भने साहित्यमा नगएर ह्रस्व लेख्ने कि दीर्घ लेख्ने, मोटो स लेख्ने कि पातलो स लेख्ने। त त्यतिखेर म 37 वर्षको थिएँ, अब म अहिले 80 वर्षको छु। मैले त्यतिखेर आफूले चाहिँ जुन सोचेँ म त्यसमा आफै त्यसमा लाग्दाखेरि चाहिँ मेरो जीवन लगभग गयो। र यो भाषा अहिले के अवस्थामा छ भन्नुहोला भने व्याकरणविहीन र कोषविहीन, शब्दकोश पनि छैन, व्याकरण पनि छैन। अब तपाईँहरू भन्नुहोला कि व्याकरणका किताब त बजारमा ठेलीका ठेली छन् त, अनि भन्नुहोला कि शब्दकोशका ठेलीका ठेली बजारमा किन्न पाइन्छ, तर ती शब्दकोशले तपाईँहरूले चाहिँ केही छिनपछि शब्दकोश होइन भन्ठान्नुहुन्छ। कसरी भन्ठान्नुहुन्छ भने एउटा शब्दकोश हेर्नुहुन्छ त त्यसमा चाहिँ नि सहरमा मोटो स छ, अर्को चाहिँ हेर्नुहुन्छ सहरमा पातलो स छ, एउटामा हेर्नुहुन्छ सही दीर्घ छ, अर्कोमा हेर्नुहुन्छ ह्रस्व छ। अब ती शब्दकोशमा त्यो किन्ने मान्छेले कुन चाहिँ किन्ने भन्ने अवस्था आयो। हेरेर किन्ने है, नहेरेर किन्ने त अल्मलिने कुरा छँदैछ। हेरेर किन्नेले चाहिँ नि अब कुन शब्दकोश किन्ने होला, उसले हेर्छ यसमा यस्तो भनेको छ, यसमा यस्तो भनेको छ, अब कुन मान्ने अलमलमा हुन्छ। अब अलमलमा भएपछि किन्न सक्दैन। कोष किन्न पुस्तक पसलमा गएको मान्छे नकिनिकन फर्क्यो भने त कोषको किताब त भए भेटेन नि उसले, होइन? त कोषविहीन अवस्थामा पुग्यो। व्याकरणमा नि त्यही समस्या छ। अब कसैले वर्ष वर्षौँ लेख्ने ठाउँ सौँ वर्ष पेट चिरेको स लेखेको छ कुनै व्याकरणमा, कुनैमा पातलो स र चिरेको ब लेखेको छ। अब यो व्याकरण मान्ने कि यो व्याकरण मान्ने अवस्थामा पुस्तक किन्ने मान्छे पुगेका छन्, विद्यार्थी पुगेका छन्, प्राध्यापक पुगेका छन् भने अब हामी व्याकरणविहीन अवस्थामा पनि भयौँ। र यो अवस्थामा हाम्रो देश अहिले हिँडिरहेको छ। हामी अनिवार्य नेपाली स्कुलहरूमा, विद्यालयहरूमा पढाइरहेका छौँ, तर ठुलो अन्यल छ अहिले नेपाली भाषामा। त त्यसो भएको हुँदा म एउटा चाहिँ प्रयास कि नेपाली भाषा बचाउन सकिन्छ कि, नेपाली भाषा किन आवश्यक छ भन्नुहोला भने हामीलाई नेपाली भाषाले नेपालीलाई जोडेको छ। कसरी जोडेको छ भने एउटा गाउँ छ मगरको मात्र, अर्को गाउँ छ गुरुङको मात्र। गुरुङ गाउँमा गुरुङ भाषा छ, मगर गाउँमा मगर भाषा छ। त उनीहरू पनि अलिकति नेपाली बोल्छन्, उनीहरू पनि नेपाली बोल्छन्। त दुई गाउँका एक ठाउँमा भेटिँदाखेरि मगरले मगर भाषामा कुरा गर्न थाल्यो र गुरुङले गुरुङ भाषामा गर्न थाल्यो भने त विचारको आदान प्रदान हुन पाउँदैन। त्यहाँ जोड्छ कुनले? नेपाली भाषाले। अहिले त्यसरी जोडिरहेको छ नेपाली भाषाले। अब मलाई विद्वानहरूले कहिले कोही भन्नुहुन्छ यो तपाईँ कति चिन्ता गरिराख्नु भएको छ, यो त ठुलो शक्ति बाहिरबाट लागेको छ जसले नेपाली भाषाले नेपालीलाई जोडेको हुनाले नेपालीलाई टुक्र्याउने एउटा ठुलो षड्यन्त्र चलिरहेको छ। त्यो षड्यन्त्रको अङ्ग हो यो नेपाली भाषामा यो भएको पनि। त त्यसो भएको हुनाले यो त टुक्र्याउनैका लागि यो गरिएको षड्यन्त्र भएको हुनाले तपाईँ हाम्रो केही लाग्दैन पनि भन्नुहुन्छ। त त्यस्तो आभास आएको छ अहिले नेपाली भाषामा बहुत ठुलो समस्या छ। र त्यसमा मैले तपाईँहरूको ध्यान तान्नलाई आज मौका दिनुभयो। यो जरोकिलो प्रतिष्ठान, यो चाहिँ संस्था जसमा तपाईँहरू नेपालमा र अन्तर्राष्ट्रिय रूपमा पनि जुट्नुभएको छ, सबैलाई म धन्यवाद र स्वागत गर्छु कि तपाईँहरूले यो कुरामा जिज्ञासा राख्नुभयो, सुन्न खोज्नुभयो। र अब म के चाहन्छु भनेदेखि मैले यहाँ केही कुराहरू टिपेको छु।
यो हाम्रो संस्कृत भाषाको विषयमा अहिले हाम्रो यो ज्वरो किलो प्रतिष्ठानका यो महाअभियानका संस्थापक निर्मल मणिजीले भन्नुभयो कि यो नेपाल त्रिविष्टप शब्दले पनि समातिने देश यही हो, यो वास्तवमा भूस्वर्ग नै हो यो। र यो भूमिले संसारलाई भाषा दियो, वेद दियो है। के अरे प्राचीन कालमा ऋषिहरूले समाधिमा बसेर कति ऋषि कति पुराणहरूमा 88,000 ऋषिको कुरा आउँछ। 88,000 या त्योभन्दा कम हुनुहुन्थ्यो या बढी हुनुहुन्थ्यो, त्यो पौराणिक कुरा आफ्नो ठाउँमा छ। ती ऋषिहरूले कति चिन्तन गरेर भाषाको शुद्धतालाई बचाउन कति मिहिनेत गरे र कति थरी व्याकरणका ग्रन्थहरू बने, व्याकरणमा कति गहिरो अध्ययन भएको छ। हामी संस्कृतभित्र प्रवेश गऱ्यौँ भने आश्चर्य लाग्छ, यति गहिरो अध्ययन छ। त त्यो भूमिमा अहिले व्याकरण चाहिँ नि क्षत विक्षत खत्तम भएको हुनु कति चाहिँ दुःखद कुरा हो। यो पहिले मनन गरौँ हामीले। त्यो देश जुन देशमा ऋषिहरूले शब्दको शुद्धिका लागि पाणिनीय शिक्षा भन्ने एउटा किताब छ, त्यहाँ एउटा श्लोक मैले अहिले सम्झेँ कि दुष्टो शब्द स्वरतो वर्णतो वा है मिथ्या प्रयुक्तो नतमर्थमाह स वाग्वज्रो यजमानं हिनस्ति यथेन्द्र शत्रु स्वरतो पराघात भन्ने एउटा श्लोक पाणिनीको शिक्षामा छ। मतलब जुन शब्द दुष्ट छ नि, दुष्ट भनेको दूषित अशुद्ध शब्द छ, त्यसले यजमान, यजमान भनेको चाहिँ प्रयोगकर्ता, जसले त्यो शब्दको प्रयोग गर्छ, यजमानं हिनस्ति, उसलाई हिंसा गर्छ, उसलाई ठुलो हानि हुन्छ। अशुद्ध बोल्दाखेरि हानि हुन्छ भन्ने रहस्यमा पुगेको ठाउँ हो हिजो। अशुद्ध लेख्न हुँदैन, अशुद्ध बोल्न हुँदैन, अशुद्ध बोल्नु चाहिँ अपराध हो भनेको छ। स्वरतो पराधात अपराध हो त्यो। त्यो अपराध मान्ने चाहिँ भूमिमा अहिले जे लेखे पनि हुन्छ, ह्रस्व लेखे पनि हुन्छ, दीर्घ लेखे पनि हुन्छ, पातलो स लेखे पनि हुन्छ भन्ने अवस्थामा हामी छौँ। र यो अवस्थालाई हामीले कसरी संशोधन गर्ने भन्ने कुरामा म यहाँहरूको ध्यान स्वदेशमा बसेर नेपाली भाषाको लागि गरिरहनु भएको छ र जो नेपाल बाहिर बसेर मैले कस्तो अनुभव गरेको छु भनेदेखि नेपाल बाहिर जाने बेलामा नेपाली भाषालाई जति माया गरेर बाहिर जानुभएको छ हाम्रा नेपाली बन्धुहरू, त्यहाँ गएपछि उहाँहरूको माया दशौँ गुणा बढेको छ नेपाली भाषाप्रति। आफ्नो नेपाली भाषा, आफ्नो नेपाली संस्कृति, आफ्नो नेपाल भूमि, हाम्रो नेपाल, हाम्रा पहाड, हाम्रो टोपी, यो भावना नेपाल छोडेर बाहिर गएका नेपालीमा अत्यन्त हृदयदेखि बढेको मैले अनुभव गरेको छु। त्यो छ। उहाँहरूले पनि मनन गर्नु भएको होला, गर्नुपर्छ। र अहिले हाम्रो पहिलो कर्तव्य के छ भने हामी प्राथमिक अवस्थामा नेपाली भाषा कसरी शुद्ध लेख्ने। 1992 सालमा एउटा सानो 4 पैसे पुस्तिका, 2 पैसे पुस्तिका निक्लेको थियो, नेपाली कसरी शुद्ध लेख्ने। त्यसलाई नेकसुले भन्ने नाम थियो छोटकरीमा। त्यो नेकसुलेमा पुष्कर शमशेरको संयोजकत्वमा, उहाँको सक्रियतामा त्यो पुस्तिका निक्लेको थियो। त्यसमा लेखनाथले अलिकति प्रश्न उठाउनु भएको थियो, होइन हामीले त यस त्यसमा त ये नै हुने होइन र, त्यसमा त ते नै हुने होइन र, यसमा यस त्यसो भएछ बाबु साहेब। उतिखेर उहाँहरूलाई सम्मानपूर्वक भन्ने चलन थियो। अब उहाँहरूले के भन्नुभयो भने बालकृष्ण पोखरेल, बालकृष्ण सम र पुष्कर दाजुभाइ, बालकृष्ण सम त्यहीँ हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, होइन कविजी यसमा चिन्ता नलिउँ, तपाईँ त कवि, कविता लेख्ने हो, कविता लेख्नुहोस् र यो हामीलाई छोडिदिनुहोस् भनेपछि उहाँ चुप्प लाग्नुभयो। किनभने त्यो जमाना कस्तो थियो भने त्यसपछि बढी प्रश्न गर्ने टार्ने जमाना थिएन, त्यो हुकुमी शासन थियो, अलिक कडा थियो त्यो जमानामा। त त्यहाँदेखि चाहिँ एउटा के चाहिँ गल्ती त्यतिखेर आयो भने यस त्यस लेख्ने चलन आयो है।
तर यस त्यसलाई चित्त बुझेको थिएन हाम्रा कवि शिरोमणि लेखनाथको। तपाईहरुले भानुभक्तीय रामायण हेर्नुभयो भने भानुभक्तीय रामायणमा भानुभक्तले येसु, एता, ए लेख्नुभएको छ, आइको ए लेख्नुभएको छ है। तर छन्दमा लेख्दाखेरि कहिलेकाहीँ के हुन्छ भने छन्दले त्यो ए लेख्दाखेरि गुरु हुन्छ, य लेख्दाखेरि लघु हुन्छ। त्यो लघु वर्ण आवश्यक परेको बेलामा त्यो एलाई य पनि बनाउनु भएको छ भानुभक्तले। तर छन्दले मानेसम्म उहाँले ए लेख्नुभएको छ, गद्यमा त ए नै लेख्नुभएको छ भानुभक्तले। अब त्यो अनुभव गरेका जानेका लेखनाथ कवि उहाँले ए नै हुनुपर्ने हो, यो अलि मिलेन कि बाबु साहेब भनेर डराइ डराइ भन्नुभएको थियो। तर त्यो उहाँको कुरा त्यतिखेर लागू भएन। अब अहिले म पनि विश्वविद्यालय सबैसँग डराइ डराइ भन्छु कि यो ए हुन्छ र है। त्यो हाम्रो चाहिँ नि वेदमा ए खते ख भन्छन् है, पेट चिरेको सलाई वेदमा ख भन्ने चलन छ। ए खते रुद्रभाग भन्दाखेरि ए छ, स्वरको ए छ। त्यही स्वरको ए को ए छ प्राकृत भाषामा ए छ भएर आयो। बुद्धको धम्मपद भन्ने पुस्तक प्रसिद्ध छ। त्यो धम्मपदमा एष धम्मो सनन्तनोमा एषमा ए नै छ है। त यो एष बुद्धले पनि प्रयोग गर्नुभयो। पृथ्वीनारायणको दिव्योपदेशमा पनि एषमा आईको ए नै प्रयोग गर्नुभएको छ है। र भानुभक्तको कुरा मैले भने, मोतीराम भट्टको भानुको जीवन चरित्र भन्ने पुस्तक हेर्नुभयो भने पनि ए नै प्रयोग गर्नुभएको छ। र अरू लेखकहरूले पनि गरेका छन्। वर्तमान कालकै भनौँ न, हामीहरूकै चाहिँ जीवनमा देखेका विश्वेश्वर प्रसाद कोइरालाको हस्ताक्षर मैले कतै चाहिँ पढेँ, उहाँले लेख्दाखेरि त यो नै लेख्नुहुँदो रहेछ, यसो आइको नै, तर छाप्नेले चाहिँ अशुद्ध हो भनेर शुद्धलाई य बनाएर अशुद्ध बनाइदिँदो रहेछ, त त्यो भएको रहेछ। र त्यस्तो किसिमको अवस्थामा मैले यहाँहरू समक्ष यहाँहरूले पनि अभ्यास गरेर हामी भाषालाई शुद्धतातिर लानुपर्छ। यो महाअभियानका साथीहरूले, यो महाअभियानमा लाग्नुभएका मनीषीहरू हुनुहुन्छ, यहाँ विद्वानहरू लाग्नुभएको छ, साहसी युवाहरू लाग्नुभएको छ, देश विदेशमा हुनुहुन्छ। म उहाँहरूलाई के भन्छु भने हामीले जस्तो एउटा अर्को छ, हामी यिनले यिनलाई यिनकोमा य लेखेर बाई मात्र लेख्ने कुरा त्यो 92 सालको नेकसुलेमा आयो है। जुन कुरामा सिद्धिचरणले यो त मिलेन है भनेका थिए, तर त्यो चल्यो, चलेपछि उहाँले पनि य लेखेरै लेख्न थाल्नुभयो, किन अर्को कुरा गर्न सक्ने जमाना थिएन। अब लेखनाथ सिद्धिचरण बुढाहरूले भनेको नभएपछि भन्नुभयो महाकवि देवकोटाले आँखा चिम्लेर यस त्यस लेखेरै जीवन गयो, उहाँको अल्पायुमै जानुभयो उहाँ है। अहिले ती अशुद्धका पक्षधरहरूले के भन्छन् भने के महाकवि देवकोटा चाहिँ मूर्ख थिए, उनले चाहिँ लेखेको यसलाई अहिले अशुद्ध भन्न पाइन्छ भनेर मलाई हल्काउँछन् होइन। उहाँहरूको विवशता त बुझेका छौँ नि हामीले त, त्यो भयो। म यहाँहरूलाई सबैलाई भन्छु कि हामीले भाषामा तिनवटा चिज, सर्वनाम, क्रियापद, विभक्ति, यी तिनवटा चिज भाषाले आफ्नो खोज्छ। जतिसुकै कठिनभन्दा कठिन संस्कृत शब्द प्रयोग गर्ने लेखकले पनि क्रियापद, सर्वनाम र विभक्ति संस्कृतका प्रयोग गर्न सक्दैन। जस्तो उदाहरणको लागि यो घर मेरो हो भन्ने ठाउँमा लो आऊ साथी यो घर मम हो भन्दैन कसैले। मम त साह्रै सरल शब्द हो नि। कति जटिल लेखनाथका कवितामा आउँछन् शब्द, अझ त्यहाँभन्दा जटिल देवकोटाका कवितामा आउँछन् शब्द संस्कृतका। त्यस्ता जटिल शब्द प्रयोग गर्नेले पनि मम र तबको प्रयोग गर्दैन। तब भनेको तेरो, मम भनेको मेरो। त तिनवटा चिज आफ्नो खोज्छ भाषाले। एउटा के खोज्छ? सर्वनाम। एउटा के खोज्छ? विभक्ति। एउटा के खोज्छ? क्रियापद। उदाहरण दिने गर्छु म कहिलेकाहीँ कि म मर्निङ पिरियडमा इङ्ग्लिस क्लास लिन्छु भन्यो कसैले, होइन?
अब उसले त्यहाँ के बोलेको छ? तीनवटा मात्रै, एउटा विभक्ति, एउटा सर्वनाम, एउटा क्रियापद नेपाली बोलेको छ, बाँकी सबै इङ्ग्लिस बोलेको छ। तर यो वाक्य चाहिँ बोलिसकेपछि उहाँले कुन भाषा बोल्नुभयो भनेर कसैले सोध्यो भने नेपाली बोल्नुभयो भन्छ मान्छेले। के आधारमा भन्छ भन्दा त्यहाँ सुन्यो नि, उसले म भन्यो, मा भन्यो, लिन्छु भन्यो। म मर्निङ पिरियडमा इङ्ग्लिस क्लास लिन्छु भन्यो। त त्यति भनेपछि यो चाहिँ के हो त भने नेपाली सेन्टेन्स, यो नेपाली वाक्य बन्यो। त्यस्तै यदि एउटा हिन्दी भाषीले मैं मर्निङ पिरियड में इङ्ग्लिस क्लास लेता हूँ भन्यो भने यसले हिन्दी बोल्यो भन्छौँ हामी। त्यो भन्नुको कारण क्रियापद, विभक्ति र सर्वनाम हिन्दीका प्रयोग गर्यो। त मैले यो भनेर के भन्न खोजेको भने हामीले विभक्ति, क्रियापद र सर्वनाम शुद्ध प्रयोग गर्नुपर्छ आफ्नो नेपाली भाषाका। तर हामीमा तिनै सर्वनाममाथि अशुद्धिको प्रयोग गर्दछ है, त त्यसलाई सच्याउनुपर्छ। र अब जस्तो यो शुद्ध र अशुद्ध भनेर छुट्याउने कसरी भन्दा शुद्धताको सम्बन्ध हुन्छ मौलिकतासँग। मौलिकता र शुद्धताको अनिवार्य सम्बन्ध हुन्छ। अब मौलिकता भनेको के भन्दा मूलसँग सम्बन्धित शब्दलाई मौलिक भनिन्छ। मूलसँग सम्बन्धित भनेको के भन्दा उदाहरणको लागि यिनी भन्ने शब्द छ नि, यिनी भन्ने शब्द संस्कृतको इमानीबाट हो। इमानीको मा कालान्तरमा हरायो, बाँकी रह्यो यिनी। त इमानीको यी त स्वरको यी छ, त त्यसो भएको हुनाले स्वरको यी प्रयोग हुनुपर्छ भन्ने निर्णय हो। अब यो निर्णय भएको हुनाले त्यहाँ य आयो भनेदेखि त्यो अशुद्ध हो भन्न पाइयो है। त मनोमानी किसिमले। त त्यसो भएको हुनाले मैले पहिले एउटा श्लोक भनेको थिएँ, मतयो यत्र गच्छन्ति, मनले जे आयो त्यही भनिने काम बाँदरको, नीतिले जे आयो त्यही भन्ने काम मानिसको। त यो चाहिँ के अब संस्कृतको इमानीबाट यिनी बनेको हो भने इमानीमा त स्वर्गै छ, य त छैन। त त्यसो भएको हुनाले यिनी लेख्दाखेरि हामीले स्वरको यी लेख्नुपर्छ, यिनले, यिनलाई, यिनकोमा स्वरको यी लेख्नुपर्छ। यसरी सर्वनाम शुद्धि, तीनवटा कुरा भने नि, सर्वनाम, विभक्ति, विभक्ति शुद्धिको विषयमा अहिले भन्छु म। अब क्रियापदको विषयमा हाम्रो यहाँ चाहिँ लोकमानी पौडेल मेरो चाहिँ छोरा यहीँ बसेका छन्। यिनले एउटा क्रियापद भन्ने पुस्तक निकालेका छन्, कहिले लोकार्पण हुन्छ, बहुत राम्रो गहिरो अध्ययन छ त्यसमा। त क्रियापद को अध्ययन राम्रोसँग नेपाली भाषामा अहिले अझै भइसकेका छैन र उनले प्रयास गरेका छन् त्यो किताबमा। अब त्यो क्रियापदमा हामीले अहिले के गरेका छौँ भन्दाखेरि मेरो लेखाइमा तपाईँहरूले त्यो सामाजिक सञ्जालमा देख्नुभयो भने अलि अनौठो लाग्ने कुरा हुन्छ। त्यो के, म छु दीर्घ लेख्छु, हुँ पनि दीर्घ लेख्छु है। अब क्रियापद जति ती दुईटा बाहेक बाँकी सबै अहिलेकाले पनि दीर्घ लेख्छन्, खालि त्यति दुईटालाई ह्रस्व राखेका छन् है। मेरो भनाइ के त भने क्रियापद जति सबै दीर्घ, पढाउन पनि सजिलो छ, वास्तविकता पनि त्यही हो। त त्यसो भएको हुनाले म के लेख्छु भने छु लेख्छु दीर्घ होइन, लेख्छु भन्छु। तर हाम्रो नेपाली भाषामा एउटा कुरा के महत्त्वपूर्ण छ भने हामी संस्कृतमा चाहिँ समग्र शब्दलाई जस्तो बोल्छौँ त्यस्तै प्रयोग गर्ने अभ्यास गर्न अलि समय लाग्छ। ठिक जस्तो बोल्छौँ त्यस्तैमा लैजान धेरै कुराको अध्ययन अझै पनि हुनुपर्ने अवस्था छ। र अब मैले त्यसका लागि केही चाहिँ संक्षिप्त नियमहरू यहाँहरूलाई म भन्छु। अहिले यसमा छोटकरीमा टिपेको छु, लेखाइ र छपाईका निम्ति केही सुझावहरू होइन। हामीले नेपालीमा चाहिँ अहिले कस्तो छ भन्नु होला भने संस्कृतका शब्दलाई जस्ताको तस्तै प्रयोग गर्ने भन्ने विश्वविद्यालयले पनि भनेको छ, प्रज्ञा प्रतिष्ठानले पनि भनेको छ।
तर संस्कृतका शब्दमा केही नेपाली शब्दको प्रत्यय जोडियो भने फेरि त्यसलाई बदल्ने भन्नुभएको छ उहाँहरूले। जस्तो उदाहरणको लागि हाम्रो अब शङ्का, शङ्का भन्ने शब्द संस्कृत हो। अब मलाई शङ्कै छैन यो विषयमा भनेर लेख्न पर्यो भने उहाँहरूको व्याकरण पढ्नुहोस्। उहाँहरूको व्याकरणमा संस्कृत शब्दमा नेपाली प्रत्यय लाग्यो भने त्यो चाहिँ तद्भव सरह हुन्छ भन्ने नियम छ। तद्भव सरह भनेको के हो भनेदेखि तद्भव जति सबै पातलो स हुन्छ भनेको छ। त्यसो भएपछि अब शङ्कै छैन लेख्न पर्यो भने मलाई शङ्का छ होइन, त्यसमा तैँले शङ्का नगर, त्यसमा शङ्कै छैन भनेर आइपल्ट साथीले जवाफ दिनु पर्यो भने शङ्का छ भन्दा मोटो स लेख्न पर्यो उहाँहरूको व्याकरणमा। तर शङ्कै भन्दाखेरि त ऐ त संस्कृत प्रत्यय होइन, नेपाली प्रत्यय हो। अब नेपाली प्रत्यय लाएपछि तद्भव सरह मान्यता दिने भन्छ। अनि तद्भव सरह भनेको के हो त भन्दा तद्भवमा पातलो स हुनुपर्छ भन्छ। अनि शङ्कै लेख्नु पर्यो। देशै रहेन भने के गर्ने भन्दा देश त मोटो स मान्नुहुन्छ, संस्कृत शब्द हो। तर देशै रहेन भने भन्दाखेरि त ऐ प्रत्यय त नेपाली प्रत्यय लाग्यो, अब त्यसलाई पातलो स गर्नुपर्छ, उहाँहरूको नियमले त्यो भन्छ। अनि तपाईँले किन त फेरि देशै रहेन त मोटो स लेख्नुपर्छ त यहाँ भन्यो भने त्यो लागू हुन अलिक केही समय लाग्दैछ, हामी लागू गर्दैछौँ भन्नुहुन्छ उहाँहरूले। भाषालाई जसरी पनि चाहिँ भत्ताभुङ्ग बनाउने अभियान चलिरहेको छ। यसमा हामी नेपालको जरो पिलो, नेपालको प्रतिष्ठा दह्रो बनाउँ भनेर लागेका साथीहरूले त विशेष चिन्ता लिनुपर्ने कुरा छ कि नेपाली भाषालाई हामीले पहिले शुद्ध बनाऊँ। र नेपाली भाषामा संस्कृतका शब्दहरू धेरै छन्। कति शब्द छन् भन्दा मोटामोटी रूपमा मलाई लाग्छ तत्सम र तद्भव गरेर हामी लगभग 90 भन्दा बढी प्रतिशत शब्द संस्कृतका चलाउँछौँ। तत्सम र तद्भव गरेर 90 भन्दा बढी प्रतिशत त हामी संस्कृतै चलाउँछौँ अहिले पनि। जस्तो उदाहरणको लागि देश संस्कृत, राज्य संस्कृत, राजा संस्कृत, मन्त्री संस्कृत, कविता संस्कृत, कवि संस्कृत, साहित्य संस्कृत, सम्मेलन संस्कृत, गोष्ठी संस्कृत, सभापति संस्कृत, के अरे उद्घोषक संस्कृत, हामी सबै संस्कृतै शब्द प्रयोग गर्छौँ। अब यी शब्दमा अहिले मैले भने जस्ता विभक्ति, सर्वनाम र क्रियापद आएर जोडिदिएपछि अनि त्यो नेपाली वाक्य हुने हो। तर धेरै त हामी अहिले संस्कृतै गर्छौँ। अब त्यो संस्कृतमा कसरी चाहिँ हमला गर्ने त भन्ने बाटाहरू त्यहाँ खोजिएका छन्। अहिलेको यो विश्वविद्यालय र यो प्रज्ञा प्रतिष्ठानको नीति अनुसार म तपाईँहरूलाई भन्दैछु। अब त्यहाँ कस्तो छ त भनेदेखि वर्षौँ लेख्न पर्यो, शब्दकोश हेर्नुहोस् तपाईँ, वर्षौँ लेख्न पर्यो भने वर्ष ब नचिरेको भनेको एरलवको व, स पेट चिरेको व अनि रे, वर्ष हो, तर हामीले चाहिँ वर्ष भन्ने चलन छैन, वर्ष नै भन्छौँ, ठिक छ। तर लेख्दाखेरि त्यही लेख्नुपर्छ। जस्तो उदाहरणको लागि अङ्ग्रेजीमा COW लेखेर हामीले चाहिँ सीको उच्चारण गर्दैनौँ, यसको उच्चारण जे चलनमा छ त्यही गर्छौँ। त्यस्तै संस्कृतका शब्दलाई पनि नेपालीमा प्रयोग गर्दाखेरि हाम्रो परम्परामा जे उच्चारण छ त्यसलाई क्रमशः सुधार्नु त पर्छ, तर त्यो उच्चारण छ। तर त्यहाँ के लेखेको छ त भनेदेखि वर्षौँ लेख्ने बेलामा अब वर्ष वर्षौँ, वर्षमा ठिक छ, संस्कृत शब्द हो, तर त्यहाँ प्रत्यय लायो नि, त प्रत्यय लगाएपछि फेरि बलाई चिरेको ब बनाएको छ, स पातलो स बनाइदिएको छ है। अब यो चाहिँ नि बाटो उनीहरूले के भन्छन्, यो किन गरेको त तपाईँहरूले भन्दा सरलताका लागि। तर सरलता मैले देखेको छैन। विद्यार्थीहरूलाई त्यसले सरल होला जस्तो मलाई लाग्यो। वर्षमा वर्षौँ होइन, के अरे अनेकमा अनेकौँ, उही शब्दमा चाहिँ अनेकौँ बनेको, वर्षमा उही शब्दमा बनेको जति सरल हुन्छ त्यति चाहिँ त्यसमा फेरि त्यो अब त बलाई फेर्न पर्यो, अब त चिरेको बनाउनु पर्यो, अब त पातलो बनाउनु पर्यो भन्ने लठाएर सोध्न त सजिलो हुँदैन। त्यसलाई उहाँहरूले सरलताको नाममा प्रचार गर्नुभएको छ र यो अवस्था छ। र संस्कृत शब्दहरू अब शब्दको अन्त्यमा के छ भन्नु होला भने शब्दान्तमा संस्कृत शब्दहरूमा प्रतिशतको हिसाबले मैले ठ्याक्कै गनेको त होइन, तर चाहिँ नि मेरो मोटामोटी अध्ययनले संस्कृत शब्दहरू धेरै प्रतिशत 80-90% त ह्रस्वान्तै छन् संस्कृत शब्दहरू लेख्दाखेरि है। चाहे चाहिँ नि हामी कवि लेखौँ, चाहे ऋषि लेखौँ, चाहे कृषि लेखौँ, चाहे के अरे भृगु लेखौँ, चाहे गुरु लेखौँ, धेरै शब्द संस्कृतका ह्रस्वान्त हुन्छन्। स्त्रीवाचक शब्द संस्कृतमा स्त्रीका नामहरूमा त संस्कृतमा पनि ह्रस्व धेरै भेटिन्छन्, जस्तो दिति भन्यो, अदिति भन्यो, देवहूति भन्यो, कयाधु भन्यो, ती कैयौँ शब्द ह्रस्वान्तै छन् होइन। युवती भन्यो, ह्रस्वान्तै छन्। तर कति शब्दहरू जस्तो नरमा नारी, यो तथित प्रत्ययान्त स्त्री प्रत्ययान्त भन्छन्, त्यस्तामा दीर्घान्त छन्। त्यो चाहिँ नि व्यवस्था छ। र अब यो बाँडिदिने भने यो बाँडिदिनु मैले यसो क्रमशः पढाएको छैन। अब एउटा के छ भन्नु होला भने यो भाषामा मैले एउटा यस्तो अध्ययन पनि गरिरहेको छु। केही यस्ता व्यवस्था छन् जस्तो अहिले के छ भने हामी पहिले लेख्दाखेरि नमुनाको मुख दीर्घ हुन्थ्यो है, तरिकाको री दीर्घ हुन्थ्यो, तुफानको तु दीर्घ हुन्थ्यो होइन। त अब यसमा के भइरहेको छ अहिले भने नमुनाको मुख पनि ह्रस्व, तुफानको तु पनि ह्रस्व, तरिकाको री पनि ह्रस्व, सबै ह्रस्वपट्टि गएका छन् होइन। अब यसलाई हामीले चाहिँ मेरो सुझाव के छ भने यसको अलि छुट्टै अध्ययन पनि छ। कस्तो अध्ययन भने शब्दको एउटा शब्दमा भएका फलानु अक्षर, फलानु अक्षर, फलानु अक्षरको संयोजनमा त्यसले ह्रस्व दीर्घमा असर पर्छ कि पर्दैन भन्ने अध्ययन गरिरहेको छु मैले है। जस्तो उदाहरणको लागि कानुन भन्यो होइन, कानुन भन्यो, अब त्यो नु चाहिँ नि बिचमा छ, यतापट्टि न छ, यतापट्टि का छ, त्यो पछाडिको न लघु छ, अगाडिको का गुरु छ। त्यो गुरु र लघुको बिचमा चाहिँ नि अब का ह्रस्व होला कि दीर्घ होला समस्या छैन, कानुनको न ह्रस्व होला कि दीर्घ होला हामीलाई लेख्ने बेलामा समस्या छैन, खालि समस्या नुमा परेको छ है। अब त्यसको लागि यदि शब्दको पछाडि न छ भने र त्यसको साथमा आएको तेस्रो अर्को अक्षर गुरु छ भने बिचको अक्षर दीर्घ हुन्छ। त्यो मैले अनुसन्धान गर्दा के देखियो त भने कानुनमा पनि मिल्दो रहेछ त्यो शब्द, त्यो खातुन भन्ने शब्द छ, खातुनमा पनि तु दीर्घ मिल्दो छ, कानुनमा मिले चाहिँ त्यहाँ पनि मिल्छ। सैलुन भन्ने शब्द छ, त्यसमा पनि मिल्दो रहेछ है। कालीन भन्छ यस्तो ओछ्याउनेलाई, त्यसमा पनि मिल्दो रहेछ। आगन्तुक शब्दमा है यो नियम लागू हुन्छ, तद्भवमा पनि लागू हुन्छ। त यस प्रकारको एउटा छुट्टै अध्ययन छ, त्यो अध्ययन एउटा हामीले गर्नुपर्छ। तर म के चाहन्छु भनेदेखि हामीले अभ्यासद्वारा ह्रस्वलाई ह्रस्वै लेख्ने, दीर्घलाई दीर्घै लेख्ने गरेर शब्दमा शुद्ध गर्ने अभियानमा लाग्नुपर्छ। सरलताको नाममा जस्तो लेखे पनि हुन्छ भन्नेलाई हौसला दिन हुँदैन। यो एउटा अभियानको हाम्रो उद्देश्य हुनुपर्छ। अब यहाँ मैले एउटा विभक्तिको कुरा अलग भन्नुपर्ने भएको छ। सर्वनाममा त मैले भने यसमा ए नै लेख्नुपर्छ, त्यसमा ते नै लेख्नुपर्छ र यिनलेमा स्वरको इ लेख्नुपर्छ। बाँकी कुरामा केही समस्या छैन। अब केही शब्द चाहिँ हामीले व्याकरण पहिले बिगारिएर बानी बिग्रिएका शब्द छन्। जस्तो उदाहरणको लागि हामीले भनेका थियौँ भन्दा हामी मी दीर्घ लेखेर हामीले भनेका थियौँ भनेर लेख्छौँ नि, तर यथार्थ के हो भने सर्वनाममा ले आयो भने हामी तिमीमा त्यो मी चाहिँ नि म भन्छ, नियमले त्यो भन्छ। हामीले भनेका थियौँ, तिमीले भनेका थियौ, हामीले भनेको कोही सुन्दैन, हुनुपर्ने त्यो। यति लामो समयदेखि व्याकरण पढाउँदा पढाउँदा हामीले पढ्दा पढ्दा अब हामीले तिमीले भन्ने अभ्यासमा हामी भयौँ। अब मैले पनि अहिलेसम्म त्यो जानेको छु, तर मैले लेख्दाखेरि हामीले नै लेखेको छु, हुन पर्थ्यो हामीले तिमीले है कि, तर एउटा मात्र हामीले प्रयोग गऱ्यौँ, तिमी उनीमा हामीले प्रयोग गरेका छौँ। तिमीले उनीलेलाई सच्याएर तिनले उनले त गरेका छौँ, तिनले उनले यिनले त चल्यो छ। जस्तो तिनीको नि दीर्घ थियो, यिनीको नि दीर्घ थियो, उनीको नि दीर्घ थियो, त्यो ले आएपछि चाहिँ नि तिनले यिनले उनले भयो। त्यो त हामीले चाहिँ नि उतिखेर थाहा पायौँ, थाहा पाएको हुनाले चल्यो, अब हामीलाई पनि त्यो चल्यो। तर जुन बेला यो नेकसुले लेखाउनेवालाहरू हुनुहुन्थ्यो, पुष्कर शमशेर, उहाँ व्याकरणकारै हो। अब उहाँ त्यहाँ अल्मलिनु भयो, किन अल्मलिनु भयो भने बडागुरु हेमराजलाई चाहिँ मान्नुभयो उहाँले, हेमराजले अल्मलिनु भयो, हेमराजको चन्द्रिका। त्यो भएको हुनाले उहाँले पनि हामीले तिमीले लेख्नुपर्छ भनेको हुनाले त्यो अभ्यास बस्यो। तर शुद्ध चाहिँ हामीले तिमीले उनले यही नै हो। त त्यो मैले सुस्तै सुस्तै चलाउनुपर्छ भन्छु, त्यसलाई वैकल्पिक रूपमा भए पनि चलाउनुपर्छ। त्यसले कविता लेख्नेहरूलाई छन्दमा लेख्न पनि मद्दत गर्छ है। त त्यो एउटा चाहिँ हामीले याद गर्नुपर्छ। अब हाम्रा सर्वनामबाट बनेका यता त्यता, यसरी त्यसरी, यसको त्यसको सर्वनामबाट बनेका शब्दहरू जहाँसुकै यस बन्छ भनेपछि सबैमा त्यो नियम लागू भयो, त्यो भयो। अब आयो अलिकति तपाईँहरूलाई अल्मल्याएको अलमल परेको विभक्तिमा छ। विभक्ति धेरै, त्यो पनि त्यही हो। हामीले तिमीलेमा लामो अभ्यासले हामीलाई चाहिँ नि हामीले तिमीले फेरि लेखेर हामीले तिमीले लेख्न आँट नआए जस्तै हामीलाई विभक्ति छुट्याएर लेख्न पनि आँट आउन गाह्रो छ है। तर त्यो छुट्याउनै पर्छ, छुट्याउन पर्ने कुरा हो। त्यो कसरी हो अलिकति म तपाईँहरूलाई बुझाउन खोज्छु है। अब हामी जुन विभक्तिहरूको प्रयोग गर्छौँ ती विभक्तिहरूमा एक थरी पाणिनीका जस्ता प्रत्यय छन्, एक थरी अव्यय छन्। पाणिनीका जस्ता प्रत्यय भनेका के के छन् त भन्दा रो, तिमी रो, तिम्रो, यो सुप्रत्यय हो। तिमीमा रो झुक्यो, तिम्रो भयो। अब त्यसलाई हामीले चाहिँ जोडेरै लेखेका छौँ, किन तिम्रो छुट्याउनै सक्दैनौँ। संस्कृतमा पनि त्यही हो, राममा औ लायो रामौ भयो। अब त्यो रामौमा विभक्ति छुट्याउने भनेर चाहिँ रामौमा औ कसरी छुट्याउने, छुट्टिँदैन। नेपालीमा पनि तिम्रोमा रो कसरी छुट्याउने, त्यस्तो छुट्टिँदैन। तर नछुट्टिनेलाई सुप विभक्ति भन्छन्। आफ्नो, त्यो सुप विभक्ति हो। आफ्नो नो छुट्टिँदैन। आफ्नो, आफ्ना, आफ्नी, तिम्रो, तिम्रा, तिम्री, हाम्रो, हाम्रा, हाम्री, यो जोडिएकै छ। अब हामीले अहिले के पनि जोडेका छौँ भने अल्मलिएर जो छुट्टै है के अरे काठमाडौँबाट पोखरातर्फ, काठमाडौँमा लगेर बाट टाँसेका छौँ, पोखरातर्फमा पोखरामा लगेर तर्फ टाँसेका छौँ हामीले, हो कि होइन? त त्यो चाहिँ नि हामीले गल्ती गरिरहेका छौँ। त्यो काठमाडौँ र बाट, यदि काठमाडौँ र बाट एउटै शब्द, हामीले एउटा दिगो देश त एउटा शब्द भयो नि, त एउटा शब्द हो भने त त्यसलाई हामीले के गर्नु पर्यो त भने शब्दकोशमा ठाउँ दिनु पर्यो, होइन? त्यो शब्द त त्यो पाठकले उपन्यासमा काठमाडौँबाट भनेर चाहिँ पढ्दा मिनिङ खोज्न खोज्यो शब्दकोशमा भन्दाखेरि त काठमाडौँबाट भन्ने शब्द त भेट्दैन नि, शब्दकोशमा त्यो छैन नि, हो कि होइन? त त्यसो भएको हुनाले अब तर जुन शब्द है के अरे हाम्रो, तिम्रो इत्यादि यी शब्द चाहिँ नि शब्दकोशमा दिइनुपर्छ।
यी शब्दकोशमा आवश्यक छन्, नभएदेखि दिनुपर्छ, दिने कुनैले दिएका पनि छन्। र अब यो विभक्तिको विषयमा हामीले चाहिँ स्पष्ट हुनुपर्छ। हामीसँग विभक्ति र नामयोगी भन्ने छ। अब विश्वविद्यालयमा के नियम बन्यो भन्नु होला भने, विश्वविद्यालयमा मैले यो कुरा भने अनि उहाँहरूले विभक्ति त होइन, हामी नामयोगी छुट्याउँछौँ भन्नुभयो। अहिले त नामयोगी पनि विभक्ति पनि दुइटै जोडिन्छ। त नामयोगी विभक्ति दुइटै जोड्नुहुन्छ उहाँहरूले र के भन्नुहुन्छ भने म लगायत भनेर लेख्न पऱ्यो भने लगायत नामयोगीमा पर्छ, त म र लगायत राख्नुहुन्छ। अनि त्यो शब्द चाहिँ जब पुस्तकमा आउँछ नि, पाठकले चाहिँ पढ्दाखेरि मलगायत भनेर पढ्छ है, त्यो उच्चारण। अब त्यो मलगायत भन्यो भने अर्थ लाग्दैन त्यसलाई। अनि होइन यो मलगायतको अर्थ बुझिएन सर भनेर सोध्छ। अनि उसले सरले के बुझाउनुपर्छ भने तिमीले मलगायत भनेर पढ्यौ र पो त, म लगायत भनेर पढ भनेर बुझाउनु पर्यो। अब म अनि लगायत भनेर त्यत्रो मिहिनेत गरेर छुट्याएर टुक्र्याएर भन भन्नेलाई टुक्र्याएर छापीले त भनिहाल्थ्यो नि उसले, होइन? त्यो किन त्यो टाँसेर त्यो चाहिँ छुट्याएर पढ भन्ने, त त्यो समस्या चाहिँ नि अहिले विभक्तिमा हाम्रो चलिरहेको छ। त त्यसो भएको हुनाले हामीले के गर्नुपर्छ भने नेपालीमा रो नो एउटा एरु भन्ने चाहिँ सुप्रत्यय थियो, अहिले त्यो पनि चाहिँ नि त्यो हिजोको त्यो नेकसुले छपाउँदा छोडिदिए, अहिले हामीले पनि बिर्स्यौँ। हामीमा के थियो त भने हामी शब्द र तिमी शब्दमा हरू भन्ने शब्द लाग्दैन, एरु लाग्थ्यो। एरु भनेको एउटा विभक्ति हो। हामी एरु हामीहरू, तिमी एरु तिमीहरू शब्द हो वास्तविक शब्द त। तिमीहरूले सुन्दैनौ, हामीहरूले भनेको हो, यो शब्द चल्छ गाउँमा अहिले पनि है। हामीहरू यहाँ छौँ तिमीहरू कहाँ छौ भनेर फोनमा मान्छेले चाहिँ अहिले पनि बोल्दैछन् है। तर लेख्दाखेरि त्यो हामीले चाहिँ हिजोको व्याकरणमा गल्ती गरिदिएपछि हामीलाई यो झन्झटमा फँसेका छौँ हामीहरू। र त्यस्ता झन्झटबाट हामीले अब उपरान्त नपर्नको लागि हिजोका पनि, मेरो धारणा हिजोका पनि हामीले सच्याउनुपर्छ, आजकालाई चाहिँ अशुद्धमा जाँदैन हुँदैन। रस्वलाई रस्वै दीर्घ, भोलि त फेरि जान्ने दिन आउँछन्। अब अहिलेकालाई मलाई लाग्छ भोलि एउटा दिन यस्तो दिन आउँछ, अहिलेकालाई हिजो फलानु शताब्दीमा अथवा फलानु चाहिँ मितिमा कस्ता मान्छे रहेछन् विभक्ति टाँसेर लेखेका है, त्यति पनि जान्दा रहेछन् भनेर गाली गर्ने दिन त भोलि आउँछ आउँछ। यदि अहिलेका झैँ चाहिँ शिक्षा हामीहरूले चाहिँ शिक्षाको चाहिँ गति यही किसिमले हाम्रो बढ्दै गयो भने भोलिका दिनमा त्यो दिन आउँछ आउँछ। र त्यसो भएको हुँदा अनि अर्को एउटा कुरा म भन्छु, म एउटा विश्वविद्यालयमा कार्यक्रममा गएको थिएँ, त्यहाँ धेरै गुरुहरूले के भन्नुभयो भने अभ्यासको कुरा गर्नुभयो बाणीको। र मैले त्यो बाणीलाई लिएर एउटा भट्ट त्यहाँ भनेको कुरा यदा कदा यस्ता गोष्ठीमा भन्ने गर्छु, दोहोऱ्याउँछु। मैले त्यसलाई के मानेको छु भन्नु होला भने एउटा अनाडी मान्छे भन्ने गरेको छु क्या मैले, एउटा अनाडी मान्छे सहरमा गयो, कहिले जुत्ता नलाएको कहिले चप्पल नलाएको मान्छे सहरमा गयो, सबैले जुत्ता चप्पल लाएर हिँडेको देख्यो, गाउँमा त लाउँदैन थियो, ए सबैले लाउँदा रहेछन् म पनि किन्छु भनेर किनेर लिएर पोको पारेर घरमा गयो। भोलिपल्ट बिहान उठ्यो, लगायो, लगाउँदाखेरि उसले के गर्यो त भने दाहिने गोडाको देउरे गोडामा, देउरे गोडाको दाहिने गोडामा लगाएर जाने हिँड्यो, देखायो साथीहरूलाई गाउँमा जुत्ता लगाएको देखायो, नौलो कुरा गरे। पछि त्यसले भोलिपल्ट पनि त्यही त्यसै गरी राखेको थियो, त्यसै गरी लगायो, त्यो अभ्यास त्यही भयो, चल्यो धेरै दिनसम्म, 15-20 दिन, महिना दिन, 2 महिना, 3 महिनापछि उसको सहरिया साथी आयो। सहरिया साथी आयो र बेलुका बसे, बिहान लौ त तेरो गाउँ घुम्न जाऊँ भनेर बिहान हिँड्ने बेलामा लौ जाऊँ भनेर हिँड्न लागेको त त्यो गाउँले साथीलाई सहरिया साथीले हेरे, जुत्ता त उल्टो लगाइरहेको छ यसले, ए यो त उल्टो लगाएको छ तैँले, सुल्टो लगा भनेर चाहिँ सुल्टो लगाउन भन्यो। अब त्यो चाहिँ नि साथीले सुल्टो त लगायो उसले सिकाए अनुसार, तर यति झन्झट भयो उसलाई हिँड्नै सकेन है, किनभने गलत कुराको अभ्यास भएपछि त्यसलाई त्यो उल्टै लाउँदाखेरि हिँड्न सजिलो भइरहेको थियो होइन, त्यो सुल्टो लगाएका दिन उसलाई हिँड्न निकै अप्ठ्यारो भयो। त त्यसो भएको हुनाले अभ्यास चाहिँ गलत अभ्यास गरेका हुनाले हामी अहिले चाहिँ जोड्ने अभ्यासमा चाहिँ भिनेका हुनाले हामीलाई छुट्याउने अभ्यास। तर केही दिनपछि मलाई यो जगदीश शमशेर राणाले भन्नुहुन्थ्यो, उहाँ जानुभयो, उहाँ पनि, उहाँले भन्नुहुन्थ्यो कि म विभूति जोडेको किताब पढ्नै सक्दिनँ भन्नुहुन्थ्यो, बुझ्दै बुझ्दिनँ, कस्तो टाँसेर चाहिँ लेखेको चाहिँ यस्तो अप्ठ्यारो लाग्छ मलाई भन्नुहुन्थ्यो। मलाई पनि अचेल त्यस्तो लाग्छ, म आफू धेरै जसो त्यस्तै लेख्छु मेरा किताबहरू। अहिले म यो प्रसङ्गमा मैले किताब उहाँलाई दिन भनेर यहाँ ल्याएको छैन, मेरा किताबहरू निर्मल मणिजीलाई दिन मन लागेको छ र त्यो म आफ्ना किताबहरूमा विभूति छुट्याएरै छापेको छु मैले। अब अहिले विभूति छुट्याएर छाप्ने हेर्नुहोस् त, प्रज्ञा प्रतिष्ठान विभूति छुट्याउन मान्दैन, विश्वविद्यालय मान्दैन, म एउटाले चाहिँ छुट्याउनु पर्छ कराइरहेको छु। तर हाम्रा लेखकहरूको एउटा चाहिँ महानतालाई म सम्मान गर्छु। उहाँहरूले धमाधम विभूति छुट्याएर किताब छाप्न थाल्नुभएको छ। म आज केही किताब देखाउने मौका पऱ्यो यहाँ नै तपाईँहरू आएको हुनाले म किताब देखाउँछु। त्यसमध्येमा पहिलो त जगदीश शमशेर राणा, उहाँ यहाँ आउनुभयो र तपाईँको यो अभियानको बारेमा सुन्न मन लाग्यो भने उहाँलाई एक्लै राखेर मैले अलिकति कुरा भनेँ, उहाँले प्रश्न गर्नुभयो, जवाब दिएँ र त्यो क्रममा उहाँलाई चित्त बुझ्यो। उहाँले पछि आएर उपन्यास छपाउनु भयो, सिमलामा बस्नुहुन्थ्यो धेरैजसो, छपाउनु भयो सेतो फ्याक भन्ने, र त्यो समेतका उहाँका 12-13वटा पुस्तक चाहिँ विभूति छुट्याएर निक्लेका छन्। ती किताब चाहिँ केही अहिले म देखाउन चाहन्छु र अहिले मेरो तर्फबाट मैले अलिकति समय दिएँ लामो भने मेरा कुरा संक्षेपमा यिनै हुन्। र अब एउटा कुरा के छ भने मैले एकपटक त्योभन्दा पनि पहिले के भनेको थिएँ भने संसारमा तिनवटा कुरा मेरो खड्केको, यी तिनवटा कुरा संसारमा एउटै भइदिए राम्रो हुन्थ्यो भन्ने मैले एउटा लेख निकालेका थिएँ। त्यो के त भने डेट अनि तौल अनि अङ्क, यी तिनवटा चाहिँ संसारमा एउटै भइदिएमा राम्रो हो, बेस हो। त त्यसमध्येमा तौल पनि वैज्ञानिक होस्, तिथि पनि वैज्ञानिक होस् र अङ्क पनि वैज्ञानिक होस्। अङ्क त हाम्रा यी पनि वैज्ञानिक छन् र यो अङ्ग्रेजीमा चलेका पनि वैज्ञानिकै छन्। त त्यसमा मेरो एउटा सानो चाहिँ के धारणा पनि हो भने यो ब्राह्मी लिपिबाट दुईटा अङ्क जन्मिएको मेरो अध्ययनमा। ब्राह्मी लिपिबाट अहिलेको अङ्ग्रेजीमा चलेको अङ्क र हाम्रो संस्कृतमा चलेको अङ्क जो अहिले हामी चलाउँछौँ, यी दुईटा अङ्क चलेका हुन्। यी दुईटा अङ्क ब्राह्मी लिपिका सन्तान हुन् भनेको एउटै आमाका दुईटा छोरी लिपि हुन्, यी छोरी अङ्क हुन्। यी दुईटा दिदीबहिनी मध्येमा अहिलेसम्म हामी संस्कृत अङ्कलाई चाहिँ चलाइरहेका छौँ। यो अङ्ग्रेजी चाहिँ अङ्क दुनियाँ घुम्न गएको छ र लगभग दुनियाँभरि चाहिँ नि यो चल्न खोजेको छ। दुनियाँभरि चलेको छ, तर हाम्रो हो भन्ने दाबी गर्नलाई हामी नै चलाउनु भने कसरी दाबी गर्ने, हाम्रै ब्राह्मी हो भने हामीले पनि चलाइदिउँ त यो हाम्रो हो भन्ने एउटा दाबी गर्ने आधार पनि बन्छ भनेर मैले धेरै पहिले अङ्कको सम्बन्धमा हामीले पनि अङ्ग्रेजी अङ्क चलाउँदा हुन्छ भन्ने विषय मैले बोलेको थिएँ, लेखेको पनि थिएँ। त्यसमा मैले यो अभियानमा अङ्गको रूपमा लिएको छैन नेपाली भाषाको, तर त्यो पनि मेरो एउटा चाहिँ प्रस्ताव चाहिँ थियो छ। र अब यी विषयमा तपाईँहरूको मनमा लागेका कुरा सुन्न पाएँ, मैले प्रश्नको जवाफ दिन पाएँ भन्ने जस्तो मलाई भएको छ। अहिले म यतिकैमा निसाउँछु। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।